दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज असार 28 गते शनिबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम हुँदैछन् आजको समाचारमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। नेकपा एमाले अध्यक्ष र प्रधानमन्त्री बन्ने विद्याको लक्ष्य, विद्यालाई रोक्न ओली देउबाको मोर्चा, एनपीएल अघि बढाउन हौसिए प्रधानमन्त्री ओली। दशौं राष्ट्रिय खेलकुदको छैन अत्तो पत्तो, मन्त्री फेर्न किन राजी भएन नेपाली काङ्ग्रेस, एमाले भने तम तयार। यसबारेमा पनि विशेष जानकारी। आज यी क्षेत्रमा हुनेछ भारी वर्षा, बाढी पहिरोको उच्च जोखिम, सतर्कता अपनाउन मौसम विभागको आग्रह। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति बाबुराम भट्टराईको ठाडो कटाक्ष। के भने त बाबुराम भट्टराईले? पूर्व राजा ज्ञानेन्द्र शाहका सचिव लगायतका राजवादीहरू धमाधम नियन्त्रणमा र केरकार गर्दै प्रहरी। यसबारेमा पनि विशेष जानकारी आजको महत्त्वपूर्ण समाचारमा। रवि लामिछानेलाई जस्तै टोपबहादुर रायमाझीको पक्षमा पनि हस्ताक्षर अभियान सुरु। जीवनमा नयाँ ऊर्जा ल्याउन शनिबार शनिदेवको पूजा गरी यसरी मनाउनुहोस्, यसबारेमा पनि जानकारी। महाकाली नदीको तल्लो तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह। दुई राजवादी राजसंस्थावादी पदाधिकारीमाथि प्रहरीको केरकार, कागज गराएर छाडियो। जनसुरज भोट काट्ने पार्टी हो, प्रशान्त किशोरले के भने यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। धरानमा हामी भन्दा मको घमण्ड, मेयर उपमेयर बीचको गहिरो विवादले अझै पनि बजेट अन्यलमा। रामकुमारी झाँक्रीले माधव कुमार नेपालसँग कुनै हालतमा पनि माफी नमाग्ने सङ्केत। यस्तो छ रामकुमारी झाँक्रीको एमाले फर्किने तयारी। र अन्तत वामदेव गौतम एकीकृत समाजवादीमा प्रवेश कति दिन टिक्लान्? सुनिता डङ्गोलको डिल सफल, मिति तोकेर 1.5 मिनटको कार्यक्रम सकेर हिँडे बालेन्द्र शाह। अन्तत सरोज गुरागाईको साथमा बस्यो बैठक। कति ल्याए बजेट? र यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। कुलमान घिसिङको नयाँ खबर आएको छ, यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। त्यसै गरी रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनमा को को भिड्दैछन्, अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नेकपा एमालेमा पुनः प्रवेशसँगै पार्टीको आगामी नेतृत्व र वैचारिक बहस तीव्र बनेको छ। दशौं महाधिवेशनपछि अध्यक्ष केपी शर्मा ओलीले एक छत्र प्रभाव जमाउन सफल भए पनि भण्डारी फर्किएसँगै त्यो सन्तुलनमा चुनौती देखिन थालेको छ। भण्डारीको फिर्तीले नेकपा एमालेको आगामी महाधिवेशन तथा नेतृत्व चयनमा उल्लेख्य प्रभाव पार्ने देखिएको छ। विशेषतः उनलाई पार्टीको अध्यक्ष बनाउन सक्ने गृहकार्य भइरहेको चर्चा एमाले भित्र चलिरहेको छ। विद्याले पनि अध्यक्ष बन्नका लागि आफू एमालेको सक्रिय राजनीतिमा फर्केको स्पष्ट जवाब दिएकी छन्। सक्रिय राजनीतिमा फर्केको घोषणा गरेपछि आम सञ्चार माध्यममा पहिलो पटक बिहिबार इमेज टेलिभिजनलाई अन्तर्वार्ता दिँदै भण्डारीले अहिले नै घोषणा गर्ने समय आइ नसकेको तर आफू एमालेको अध्यक्ष बन्नका लागि राजनीतिमा फर्किएको बताइन्। भण्डारीको पुनरागमन र सम्भावित नेतृत्वको दावेदारी अध्यक्ष ओलीका लागि चुनौती बनेको छ। त्यसैले उनले पार्टीभित्र गुटबन्दी नगर्न चेतावनी दिँदै आफ्नो पकड मजबुत बनाउने प्रयास गरिरहेका छन्। तर विद्या पक्षका नेताहरू भने पूर्व राष्ट्रपति भण्डारी पार्टीमा अध्यक्ष ओलीकै निर्देशन र सहमति अनुसार अगाडि बढ्ने दावी गरेका छन्। भण्डारीको कमब्याकसँगै जनताको बहुदलीय जनवाद जवजको विषयमा पनि नयाँ बहस सुरु भएको छ। 14 असारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री तथा अध्यक्ष ओलीको जवजको प्रारम्भ चौथो महाधिवेशनबाट भएको र पाँचौं महाधिवेशनमा पास भएको उल्लेख गरे पनि मदन भण्डारीको नाम नै लिएनन्। उल्टै मदन भण्डारीको विषयमा सहकारी ठगीदेखि चारवटी श्रीमती भएको आरोपसम्मको किस्सा सुनाए। असार 13 गते नेकपा एमाले कार्यकर्ताको एउटा पंक्तिले मदनको नीति विद्याको नेतृत्व भन्दै पोस्टर सामाजिक सञ्जालमा छरपष्ट पारिएको थियो। त्यसको जवाब 14 असारमा ओलीले दिन खोजेको अर्थमा हेरिएको छ। महासचिव शङ्कर पोखरेलले पनि फेसबुकमा लामो स्ट्याटस लेख्दै मदन भण्डारीको नाम उल्लेख नगरी जबजको विकासक्रम प्रस्तुत गरेका थिए। यसबाट ओली र पोखरेल दुवैले मदन भण्डारी र जबजलाई कित्ता काट र बदनाम गर्न खोजेको देखिन्छ। मदन भण्डारीकी जीवन सङ्गिनी विद्या सक्रिय राजनीतिमा फर्किएपछि नेकपा एमाले भित्र मदन भण्डारीको नामसँग जबसलाई छुट्याउने प्रयास सुरु हुनुले एमालेको वैचारिक पहिचानमा समेत फेरबदल ल्याउन सक्ने संकेत गरेको छ। देउबा समेत विद्यालाई रोक्ने रणनीतिमा यस्तो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक पुनरागमनले सत्तारूढ दल नेपाली काङ्ग्रेसमा पनि हलचल र चासो उत्पन्न गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एमाले अध्यक्ष ओलीसँगको भेटमा भण्डारीको सक्रियताप्रति असन्तुष्ट व्यक्त गरेका छन्। पूर्व राष्ट्रपतिले फेरि दलगत राजनीतिमा फर्किनु लोकतान्त्रिक गणतन्त्रका लागि अनुचित हुने देउबाको तर्क छ। भण्डारीको उदय ओलीका लागि मात्र होइन, देउबाका लागि पनि चुनौती बन्न सक्ने देखिन्छ। देउबाले पत्नी आरजु राणालाई भावी प्रधानमन्त्री बनाउन चाहेको र विद्याको उदयले त्यो कठिन हुने भएकाले उनलाई रोक्न ओलीसँगको सहकार्य खोजेको चर्चा समेत हुन थालेको छ। भण्डारीको उदय ओलीका लागि मात्र होइन, देउबाका लागि पनि चुनौती बन्न सक्ने देखिन्छ। देउबाले पत्नी आरजु राणालाई भावी प्रधानमन्त्री बनाउन चाहेकाले भण्डारीको उदयलाई सम्भावित अवरोधका रूपमा हेरेको विश्लेषण समेत भइराखेको छ। यही कारणले उनले भण्डारीको सक्रियता रोक्न ओलीसँग सहकार्य गरेको चर्चा छ। विद्याको पुनरागमनले नेकपा एमाले भित्र शक्ति सन्तुलन, नेतृत्व चयन र वैचारिक दिशामा गहिरो असर पार्न सक्छ। यद्यपि यो प्रक्रिया सहज र निर्विवाद नहुने देखिन्छ। यसले नेकपा एमाले मात्र होइन, समग्र राजनीतिको धारामा नयाँ तरङ्ग र बहस निम्ताउने सम्भावना छ। यतिखेर नेकपा एमालेका नेताहरूको निद्रा हराम भएको छ भने विद्यादेवी भण्डारीको नेकपा एमालेमा पकड राम्रो देखिएको छ, जसले गर्दा काङ्ग्रेसमा समेत हलचल मचाएको छ। त्यसैले विद्यादेवी भण्डारीले राम्रोसँग नेतृत्व गरेर अगाडि बढे देशको विकास पक्कै हुनेछ र मदन भण्डारीको नाम रोशन हुनेछ। विद्यादेवी भण्डारीले नेकपा एमालेको सदस्य नवीकरण गरेपछि यो विषय विवादमा तानिएको हो। नेपाली काङ्ग्रेस केन्द्रीय समितिले विद्याको सक्रिय राजनीतिलाई नोटिसमा लिएको भनिरहेको छ भने काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सक्रिय राजनीतिमा आउने कुरा गणतन्त्र विरोधी हुने समेत बताएका छन्। के यो विषयको समाधानमा काङ्ग्रेस एमालेको हातेमालो होला? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको सदस्य नवीकरण गरेको दावी गरेपछि यसले मुलुकको राजनीति नै उथलपुथल मचाएको छ। राष्ट्र प्रमुख बनिसकेको व्यक्ति कुन दलको शीर्ष नेता बन्न कति जायज? यी प्रश्नहरूमा नैतिक बहस चले पनि कानुनी आधारले रोक्ने स्थिति भने कहीँ कतै पनि देखिन्न। यस्तोमा पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउने नल्याउने भन्दा पनि गणतन्त्रप्रति जनताको मनोभावना कसरी निर्माण हुन्छ भन्ने विषय नै केन्द्रमा राख्न थालिएको छ। नेकपा माओवादी केन्द्रले उपराष्ट्रपति नन्दबहादुर पुनलाई सक्रिय राजनीतिमा ल्याएर जिम्मेवारी नै दिइसकेको छ। पुनले अहिले राजनीतिक गतिविधि चलाइरहेका छन्, तर यो विषयमा माओवादी केन्द्रमा पनि ठूलो विरोध भने भएको थियो। सर्वोच्च पदमा पुगेको व्यक्तिले सक्रिय राजनीति गर्न नहुने भन्दै चलिरहेका विभिन्न चरणका कुरालाई बेवास्ता गर्दै हाम फालेका पासाङले बाटो खुला गरिदिएपछि विद्यादेवी भण्डारीलाई पनि एमालेमा आउन सहज बन्यो। तर उनको एमाले एन्ट्री सहज होला प्रश्न, शङ्का र चर्चा भन्ने व्यापक रूपमा चल्ने गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा आउने चाहनामा फरक मत मात्रै राखेका छैनन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीलाई उनले यो विषयमा काङ्ग्रेसको धारणा समेत प्रष्ट पारेका छन्। आफू पनि पार्टी नेतृत्वको अन्तिम इनिङमा रहेका देउवाले भण्डारीको सक्रिय राजनीतिक मोहले गणतन्त्रमाथिका प्रश्न पेचिलो बन्ने र जनताले पनि यसलाई सकारात्मक ढङ्गले नलिएको स्पष्ट पारेका छन्। देउवाले ओलीसँगको भेटमा भण्डारी सेनाको समेत परमाधि भइसक्यो मान्छे आउन नहुने बताएका। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। केपी शर्मा ओली नेतृत्वको सरकार बनेको यही असारमा एक वर्ष पुरा भयो। ओलीले गत वर्षको असार 31 गते प्रधानमन्त्रीको शपथ ग्रहण गरेका थिए। संसदका दुई ठूला दलहरू काङ्ग्रेस एमाले मिलेर बनेको सरकारमा नेकपा एमालेबाट प्रधानमन्त्री सहित 9 जना मन्त्री छन्। त्यसबाहेक काङ्ग्रेस र अन्य साना दलहरूले सरकारको प्रतिनिधित्व गरिरहेका छन्। सरकारको कार्यकाल एक वर्ष पुरा हुँदै गर्दा काङ्ग्रेस एमालेमाथि मन्त्री फेर्नुपर्ने दबाब नउठिरहेका भने होइनन्। काङ्ग्रेसमा मन्त्री फेर्नका लागि पार्टीभित्र दबाब बढ्दो छ। सरकारमा रहेर सशक्त कार्य गर्न नसकेको भन्दै पार्टीमा तीव्र दबाब रहे पनि नेपाली काङ्ग्रेसले मन्त्री तत्काल फेर्ने निर्णय भने गर्न सकेन। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमै यो विषयले प्रवेश पाएको थियो, तर पार्टीबाट मन्त्री फिर्ता बोलाउने र अरू पठाउने भन्ने औपचारिक निर्णय काङ्ग्रेसमा भएको छैन। अर्कोतर्फ नेकपा एमाले भने मन्त्री फेर्न चासो दिइरहेको छ। एमाले सांसदहरूले विभिन्न समितिको बैठकमा पनि मन्त्रीमण्डल हेरफेर गरिनुपर्ने विषय जोडतोडले उठाइरहेका छन्। नेकपा एमाले यस विषयमा औपचारिक निर्णय गर्न नसके पनि नेताहरूले मन्त्री तत्काल फेरिन सक्ने संकेत दिइरहेका छन्। काङ्ग्रेस एमाले सम्मिलित शक्तिशाली सरकारले सोचे अनुसारको काम गर्न नसकेकोमा नागरिक स्तरबाट समेत आक्रोश बढ्दछ। यस्तोमा बेला बखत बेला बखत ओली नेतृत्वको सरकार नै ढलिहाल्ने आशंका पनि गर्ने गरिँदै आएको छ। तर नेताहरूको अभिव्यक्तिले सरकार ढलिहाल्ने सम्भावना भने देखाउँदैन, बरु मन्त्रीमण्डल फेरेर सरकार नयाँ ढङ्गले अगाडि बढ्ने सम्भावना भने देखिएको छ। हुन त अब एमाले नेतृत्वको सरकारको कार्यकाल एक वर्ष मात्रै बाँकी छ। सत्ता सहकार्य हुँदा बखत नै आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने भन्ने सहमतिमा ओलीपछि देउवाले सरकारको नेतृत्व गर्दैछन्। यस्तोमा मन्त्रीमण्डल फेरबदल गर्न दुवै दललाई दबाव पनि सिर्जना भइराखेको छ। तर पार्टीप्रति आलोचना बढ्न सक्ने खतराले काङ्ग्रेस मन्त्री फेर्ने निर्णयबाट ब्याक भएको देखिन्छ। ऊ आफू सम्मिलित सरकारले नै निर्माण गरेको बजेटमा अझै एक वर्ष काम गर्ने निचोडका साथ मन्त्री फेर्ने लाइनमा देखिँदैन। अहिलेसम्म प्रचण्ड नेतृत्वको सरकारले नै निर्माण गरेको बजेटमै आधारित रहेर मन्त्रीहरूले काम गरेका थिए। तर उता एमाले भने तत्काल मन्त्री फेर्ने लाइनमा देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूलाई सधैँ जसो नतिजा दिने गरी काम गर्न निर्देशन दिँदै आइरहेका छन्। तर नेकपा एमालेका कतिपय मन्त्रीहरूले अपेक्षित नतिजा दिन नसकेको आरोप खेपिरहेका छन्। यसकारण नेकपा एमाले सरकारमा रहेर कमजोर कार्य प्रदर्शन गर्ने र विवादित मन्त्रीहरूलाई फिर्ता बोलाउने सम्भावना देखिन्छ। यस्तोमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल सरकारबाट बाहिरिन सक्ने सूचीमा छन्। हुन त उनी आफै पनि सरकारबाट बाहिरिने मुडमा रहेको बताइँदै आएको छ। अघिल्लो पटक अर्थमन्त्री नहुँदा पत्याइएका मन्त्रीमा पर्ने पौडेल यसपटक भन्ने राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति, बीमा समितिको अध्यक्ष नियुक्ति तथा नेप्सेको सीईओ नियुक्ति लगायतका विषयमा विवाद बनेका छन्। त्यस्तै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले पनि सरकारमा रहेर अपेक्षित नतिजा दिन नसकेको आरोप खेपिरहेका छन्। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई पनि मन्त्रीमण्डलबाट फिर्ता बोलाउने सम्भावना छ। उनी माओवादीसँगको गठबन्धनदेखि नै मन्त्री रहँदै आएका छन्, तर उनले पनि अपेक्षित काम गर्न भने नसकेको आरोप खेप्नु परेको छ। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवतरण दाहाल, रक्षा मन्त्री मानवीर राई र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता पनि अपेक्षित काम गर्न नसक्ने मन्त्रीभित्र परेका छन् र यी 4-5 वटा मन्त्रीलाई एमाले फेर्ने तयारी गरेको छ। यद्यपि नेकपा एमाले औपचारिक रूपमै भने मन्त्री फेर्ने घोषणा भने गरिसकेको छैन। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाको मेयर उपमेयर बीच गहिरो द्वन्द्वले नगरको प्रशासनिक गति ठप्प जस्तै बनाएको छ। आर्थिक वर्ष 2082-83 को बजेट असार 10 गतेभित्र सार्वजनिक गर्नुपर्ने संवैधानिक बाध्यताका बावजुद मेयर हर्कराज राई हर्क साम्पाङ र उपमेयर आइन्द्र विक्रम मेगाको आपसी मनमुटावका कारण बजेट अझै अनौलमा परेको छ। मेयर उपमेयर बीचको द्वन्द्व अब केवल कार्यशैलीको असहमति मात्र होइन, प्रतिष्ठा र अहंकारको भिडन्तमा परिणत भइसकेको देखिन्छ। सार्वजनिक हितभन्दा व्यक्तिगत प्रभाव र समर्थन खोजीमा समिति सीमित देखिएको यो झगडाले धरानको विकास योजनामा गम्भीर प्रश्न चिन्ह खडा गरिदिएको छ। स्थानीय सरकारको नेतृत्वमा बस्ने मेयर र उपमेयर बीच यस्तो चिसोपन सार्वजनिक रूपमा देखिनु दुर्लभ विषय हो। धरानमा भने यो अवस्था सामान्य जस्तै बनिसकेको छ। एकले अर्कोको प्रस्ताव अस्वीकार गर्नु, समितिको बैठक बहिष्कार गर्नु र सामाजिक सञ्जालमा एकअर्कामाथि आरोप लगाउनु, यी सबै व्यवहारले नगर सरकारलाई संस्थागत रूपमा असफल बनाउने खतरा बढेको छ। उपमेयर आइन्द्र विक्रम मेगा भन्छन्, मेयर साम्पाङले कामभन्दा प्रचारलाई बढी महत्त्व दिनुहुन्छ। हामी बैठक बसौँ भन्दा टार्न खोज्नुहुन्छ। सीमा निर्धारण समिति बस्न नसक्दा हामीले बजेट कसरी ल्याउने? म त बजेट ल्याउनेको लागि तयारी अवस्थामा छु। उता मेयर साम्पाङ पनि पछि हट्ने पक्षमा छैनन्। उनका निकटवर्तीहरू भन्छन्, उपमेयर आफै प्रक्रियामा बाधा पुर्याएर दोष अरूलाई दिने प्रयासमा लागेका छन्। नगरपालिका बजेट तयार गर्न स्रोत अनुगमन समिति, बजेट तर्जुमा समिति, सीमा निर्धारण समिति र राजस्व परामर्श समितिको बैठक अनिवार्य हुन्छ। तर यी कुनै पनि समितिले अहिलेसम्म बैठक गर्न सकिरहेका छैनन्। जनप्रतिनिधिहरूको असहयोग र संवेदनशीलताले समितिहरू निष्क्रिय बन्न पुगेका छन्। केही जनप्रतिनिधिहरू भन्छन्, यी दुईजनाको लडाईँले नगर नै बन्धक बनेको छ। धरानको साखमाथि धक्का लागेको छ। दुईजना मिलेर तत्काल सहमति गरेर बजेट ल्याउन उनीहरूको आग्रह रहेको छ। उपमहानगरको बजेट समयमा आउन नसक्दा बहुवर्षीय योजना, पूर्वाधार विकास, सामाजिक कार्यक्रम, शिक्षा, स्वास्थ्य तथा कर्मचारी प्रशासन समेत प्रभावित भएको छ। प्रमुख प्रशासनिक अधिकृत अम्बिका चौलागाईले पनि यसबाट गम्भीर असर परेको बताउँदै जनप्रतिनिधिहरूबीच असहमति हुनुका कारण ठूलो क्षति बेहोर्नु पर्ने देखिएको छ। विकास योजनामा समयमै सम्झौता नहुँदा कर्मचारीको तलब, राजस्व सङ्कलन, निर्माण प्रक्रिया सबैमा प्रभाव परिरहेको छ। धरानमा नेतृत्वद्वयको झगडा केवल अहंकारको विषय मात्र होइन, आन्तरिक र राजनीतिक दाउपेच, समर्थन गुट र लोकप्रियताको प्रतिस्पर्धा समेत बनेको छ। स्रोतका अनुसार दुवैजनाले एकले अर्कोलाई तछाड मछाड गर्दा अनिल सिर्जना भएको हो। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
स्थानीय सरकार सञ्चालन ऐन र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनलाई मान्दा स्थानीय तहले 10 असारभित्र बजेट ल्याउनु पर्ने व्यवस्था छ। तर त्यो मिति पनि घर्काएर 7 महिनापछि काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक बस्यो, त्यो पनि 1 मिनेट मात्रै। त्यसअघि शुक्रबार बिहान 11 बजे काठमाडौँ महानगरको स्रोत समितिको बैठक बसेको थियो, जसमा मेयर बालेन्द्र शाह बालेन, उपप्रमुख सुनिता डंगोल र प्रमुख प्रशासकीय अधिकृत शरद गुरागाईको झन्डै 6 महिनापछि संयुक्त भेटघाट भयो। त्यसअघि उनीहरू छुट्टा छुट्टै भेट्ने गरे पनि एकै ठाउँमा भने भेटेका थिएनन्। लामो समयपछिको यो भेटमा पनि उनीहरू एकअर्काप्रति खुलेको देखिएनन्। बैठकमा सहभागी एक सदस्यका अनुसार त्यहाँ सबैको भावभङ्गी केवल औपचारिक मात्रै देखिएको थियो। त्यसपछि करिब 3 बज्ने लाग्दा कार्यपालिका बैठक बस्यो। उक्त बैठकमा गुरागाई र मेयर बालेन बीच औपचारिक देखादेख बाहेक अरू केही कुराकानी भएन। मेयर बालेनले गुरागाईलाई सम्बोधन पनि गरेनन्, सिधै कर्मचारी साथीहरू भन्दै बालेनले सम्बोधन गरे। उपमेयर सुनिता डंगोललाई सम्बोधन गरेका बालेनले बाँकी सबैलाई एकमुष्ट सम्बोधन गरेर सिधै विषय प्रवेश गराएका थिए। मेयरज्यूले सम्बोधन गर्दा नाम पनि लिनु भएन। त्यसबाहेक अनौपचारिक रूपमा बोल्ने र हात मिलाउने गरेको पनि हामीले देखेनौँ, बैठकमा उपस्थित एक सदस्यले भनेका छन्। हतार हतार सम्बोधन सकेर विषय प्रवेश गरेका मेयर बालेनले महानगरपालिकाको आगामी आर्थिक वर्ष 2082-83 को बजेट आगामी 29 असार आइतबार आउने जानकारी दिए। त्यसका लागि आइतबार दिनको 2 बजे फेरि नगरसभा बैठक बस्नेछ। सोही दिन बिहान 9 बजे कार्यपालिका बैठक बस्ने समेत उनले जानकारी गराएका छन्। वडाध्यक्ष खुसी तर सशङ्कित। वडा नम्बर 22 का वडाध्यक्ष चिनीबाबु महर्जनले यो बैठकले बन्धक बनेको महानगर केही खुलेको बताए। अहिलेको लागि यति हुनु नै सकारात्मक भएकाले थप टिप्पणी आगामी कार्यक्रम र व्यवहारबाट गरिनुपर्ने उनको तर्क छ। जे होस्, अब जनताको लागि काम गर्ने क्रम सुचारू भएको छ। बैठक 1 मिनटमै सकिए पनि यसले केही सकारात्मक सन्देश दिएको छ। यसरी लामो समयपछि बोलाइएको बैठकलाई लिएर केही सकारात्मक भए पनि वडाध्यक्षहरू महानगरपालिकाभित्रको यो तरिकालाई लिएर आजित सुनिन्छन्। काठमाडौँ 11 का वडाध्यक्ष हिरालाल तण्डुकारका अनुसार यसरी रिसारिस गरेर महानगर चलाउँदा उचित परिणाम दिँदैन। यस्तो पाराले कसरी चल्छ? आजको लागि राम्रो भयो होला, तर सधैँ यसरी हुँदैन, यसरी चल्दैन। के भन्ने अब? यसबारे बोल्न लामै कुरा गर्नुपर्छ, यहाँभित्र धेरै कुराहरू खुलाउनु छ। काठमाडौँ 12 का वडा अध्यक्ष बालकृष्ण महर्जन पनि लामो समयसम्मको महानगरभित्रको संवादहीनता तोडिँदा खुसी भएको बताउँछन्। तत्कालको लागि चित्त बुझाउने ठाउँ रहे पनि यो तरिकाले काम गर्न भने नसकिने उनको दाबी छ। अब आगामी दिनमा यस्ता विषय कसरी अगाडि बढ्छ भन्ने कुराले पनि महानगरको भविष्य बताउने उनको भनाइ छ। बैठकमा सहभागी केही वडा अध्यक्षहरू मेयर बालेन र फिल्मी शैलीमा प्रस्तुत भएको बताउँछन्। अलिअलि त लाइभमा देखिहाल्नुभयो, त्यसअघि पनि उहाँ आउने बोल्ने केही भएन, जबकि मिलेर काम गर्ने त हो हामीले नै हो, वडा अध्यक्षले भनेका छन्। उनका अनुसार सबैजना सहभागी भएपछि मेयर बालेन एकाएक हलमा छिर्छन्, आएर छिटो छिटो सम्बोधन गरेर विषय टुङ्गाउँछन् र कसैसँग नबोली एकाएक बाहिर निस्किन्छन्। प्रमुख प्रशासकीय अधिकारी गुरागाई पनि बैठकमा सहभागी थिए, तर उनलाई सम्बोधन गर्न समेत बालेन हिचकिचाए। बालेन निस्किएपछि एकछिनसम्म हलमा बसेका गुरागाई पनि केही बेरमै निस्किहाले। अब यत्रो महिना बन्द हुनुभन्दा यति भए पनि राम्रो भयो भनौँ, चित्त बुझाउनु त हो उनले भने। तर बैठक यसरी सकियो कि हामीले पनि एकअर्कालाई हेराहेर मात्र गर्न पायौँ, केही अरू कुरै भएन। एकाएक बालेनज्यू आएर बोल्नुभयो, त्यसपछि सिधै निस्किनुभयो। गुरागाईज्यू पनि एकछिन होल्ड हुनुभयो, त्यहाँ पनि निस्किनुभयो अनि हामी पनि खाजा खाना खाएर निस्क्यौँ। पछिल्लो पटक महानगरको बैठक 14 पुसमा बसेको थियो। बैठक बसेको 194 दिनपछि मात्र कार्यपालिका बैठक बोलाइएको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एक समय नेकपा एमाले भित्र निर्णायक प्रभाव राख्ने वामदेव गौतम अब नेकपा एकीकृत समाजवादी पार्टीभित्र तेस्रो वरीयताका नेता बन्ने भएका छन्। पार्टी अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालपछि उनी वरीयताका हिसाबले वरिष्ठ नेताको पंक्तिमा समावेश गरिने सहमति भएको छ। शुक्रबार नेकपा एकता राष्ट्रिय अभियान र एकीकृत समाजवादी बीच भएको पार्टी एकताको सहमतिमा हस्ताक्षरसँगै वामदेवको औपचारिक प्रवेश सुनिश्चित भएको हो। पार्टीमा उपाध्यक्ष गङ्गालाल तुलाधरका अनुसार वामदेवलाई तेस्रो वरीयता वरिष्ठ नेताको जिम्मेवारी दिएको हो। त्यसपछि बेदुराम भूषाल, परमेश हमाल, घनेन्द्र बस्नेत र त्यसपछि उपाध्यक्ष राजेन्द्र पाण्डे क्रमशः वरीयतामा रहनेछन्। बाँकी नेताहरूको जिम्मेवारी भने 2 साउनमा आयोजना हुने एकता घोषणा कार्यक्रममा सार्वजनिक गरिने भएको छ। वामदेवको पछिल्लो कदमलाई राजनीतिक पुनर्संरचनाको अन्तिम निष्कर्ष भन्दै भन्न मिल्दैन। यो त उनको राजनीतिक यात्राको अर्को अध्याय मात्रै हो, किनभने उनी स्थिरताभन्दा अस्थिरतामा रमाउने नेताका रूपमा चिनिन्छन्। वामदेव गौतम नेपाली वाम राजनीतिमा अवसर खोज्दै पार्टी फेरिरहने प्रवृत्तिका कारण राजनीतिक अस्थिरताकै प्रतीक जस्तै बनेका छन्।
वामदेवको राजनीतिक यात्रा अब स्थायीतर्फ मोडिन्छ कि फेरि अर्को राजनीतिक बाउन्स ब्याकको तयारी त होइन, त्यो चाँडै देखिनेछ। तर यथार्थ के हो भने अहिलेका वामदेव न त एकीकृत समाजवादी पार्टीभित्र निर्णायक शक्ति हुन्, न त बाहिर यो त्यो राजनीतिक क्षमताको वाहक नै छन्। उनको यो नयाँ प्रवेश पनि स्थायित्वको सङ्केत कम, अस्थिर यात्राको निरन्तरता बढी हो। पछिल्लो केही वर्षको राजनीतिक इतिहास हेर्दा वामदेव गौतम जहाँ मौका देखे त्यतै लागिहाल्ने। एमाले छाडेपछि उनी कहिले नयाँ पार्टी बनाउँछु भन्दै हिँडे, कहिले एमालेमै फर्किने इच्छा देखाएर एकता प्रयास गर्थे, तर न एमाले उनलाई स्थान दियो न त नयाँ पार्टीले गति लिन सक्यो। अन्तत वामदेव गौतम माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादीतिर फर्किए। वामदेव कहिल्यै सानोतिनो हैसियतमा चित्त बुझाउने स्वभावका थिएनन्। उनी गृहमन्त्रीदेखि उपप्रधानमन्त्री बनिसकेका व्यक्ति हुन्, तर पछिल्लो एक दशकमा उनको राजनीतिक हैसियत निरन्तर घट्दो क्रममा रह्यो। न त जनमत छ न त स्पष्ट एजेन्डा। उनले अगाडि सारेका विचारहरू जनपक्षीयता भन्दा पनि व्यक्तिगत स्वार्थमा जोडिएको देखिन्छ। परिणामस्वरूप उनको वरिपरिका अनुयायीहरू छरपष्ट भए र उनी आफू पनि अझैसम्म अवस्था अनुकूल सङ्गठन खोज्दै हिँडिरहे झैँ देखिन्छन्। एकीकृत समाजवादीका नेताहरूले पार्टीको विचार, एजेन्डा र नाम नफेर्ने स्पष्ट गरिसकेका छन्। अर्थात् वामदेवका लागि यो एक पूर्ण आत्मसमर्पण हो। वामदेवको राजनीतिक यात्रा अब स्थायीतर्फ मोडिन्छ कि फेरि अर्को राजनीतिक बाउन्स ब्याकको तयारी त होइन, त्यो चाँडै देखिनेछ। तर यथार्थ के हो भने अहिलेका वामदेव न एकीकृत समाजवादीभित्र निर्णायक शक्ति हुन् न त बाहिर नै। त्यसकारणको उनको चरित्र कति दिन टिक्छ भन्ने यो एउटा चासोको विषय समेत बनेको छ। उनी एउटा अवसरवादीका रूपमा समेत चिनिन्छन्, किनकि उनी कतै पनि टिकेर राजनीति गर्न सक्ने व्यक्ति होइनन्, किनकि उनी नसँग उनीसँग जनमत छ, न त कतै गएर उनले चुनाव जित्न सक्छन्। उनको अवस्था त्यस्तो छ कि अहिले दया लाग्दछ। उनले आत्मसमर्पण गरे जस्तै अहिले एकीकृत समाजवादीमा समावेश हुने निर्णय गरेका छन्। त्यसैगरी आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचापीय रेखा पूर्वमा सरदर स्थानको आसपास र पश्चिममा सरदर स्थानभन्दा थोरै उत्तरतिर रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका पहाडी भूभागमा साधारणतया बदलिरही बाँकी भूभागमा आंशिक बदलिरहेको छ। देशका पहाडी तथा पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। आज शनिबार देशभर साधारणतया बदलिरहनेछ। बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेश लगायतका पहाडी भूभागका केही स्थानहरू तथा बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना समेत रहेको छ। सम्भावित वर्षाको कारणले भुछे बाढी पहिरो तथा घेग्रान बहावको जोखिम रहेकाले सहरी तथा तराई क्षेत्रहरूमा डुबानको जोखिम रहेको, ठुला तथा साना नदी, नाला र खोलाहरूमा पानीको बहाव बढ्न सक्ने भएकाले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउन सर्वसाधारण तथा सबै सरकारवाला निकायहरूलाई महाशाखाले अनुरोध गरेको छ।